हाम्रा पत्रकारिताको आदरणीय नै भनौँ, के अरे सानो भए पनि, के अरे दिलले कान्छो भए पनि हाम्रो सञ्चालक समितिको जिम्मेवार सदस्य हाम्रो के अरे शेखर व्यवस्थापकज्यू, जुन हाम्रो यो 29औँ शाखामा सुरुदेखि अहिलेसम्म यहाँ अब ध्यान राखेको छ र सबैले चाहिँ यसलाई चाहिँ अगाडि बढाउने कोसिस गरिरहेका छौँ र सबैले राम्रोसँगले गरिरहेका छौँ। अझै राम्रो गरौँ र अझै यहाँ अलिकति मैले सोध्नु लागेको व्यवस्थापकमा यसपालिको जुन गतिविधि चाहिँ कस्तो छ, घाटा नाफा यसको पनि यो बैठकमा गत अस्तिको बैठकको राम्रो आजकारी गराउनु भयो, त्यसको लागि धन्यवाद। र त्यो पनि अझै हामीले सुन्न पाएदेखि त्यसमा पनि अझै हामी सन्तुष्ट हुनेथ्यौँ, त्यो पनि सुनाउने गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यस्तो हुँदो रहेछ कि यो यहाँ पसिसकेपछि यो संस्था चाहिँ मेरै हो, आफ्नै हो, कसरी हुन्छ, यसलाई बचाउनुपर्छ। कसैको त्यो लुगा लगाएको देख्यो, कसैको त्यागहरू देख्यो भने पनि त्यो व्यक्तिलाई चाहिँ के हुँदो रहेछ, आफ्नो मैत्रिकताको भावना चाहिँ जागृत हुँदो रहेछ। त्यसैले मलाई जस्तै सबैलाई नै त्यस्तै नै हुन्छ होला जस्तो लाग्छ। यस संस्थालाई चाहिँ सबै भएर अगाडि बढाउँ र जुन यो जुजिलो लोन छ यसलाई चाहिँ सक्दो हामीले चाहिँ घटाउने प्रयास चाहिँ कसरी हुन्छ गर्ने काम गरौँ। अरू उपशाखाको छेउमा हामी पछाडि नपरौँ भनेर चाहिँ मेरो भनाइ राख्दै बोल्न दिनुभएको खण्डमा धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा जय सहकारी, जय एनएमसी, धन्यवाद।
धन्यवाद आदरणीय गुरुआमा। र यो आजको बैठकलाई औपचारिक रूपमा समापन गर्दै केही निर्देशनात्मक भनाइहरू पनि राख्दै यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन कार्यक्रमका अध्यक्ष सैनिक बजार सेवा केन्द्रगत उपसमिति संयोजक आदरणीय सर टिकाराम डङ्गल सरलाई हार्दिक अनुरोध गर्दै म पनि कार्यक्रमबाट बिदा हुन चाहेँ। हस्त धन्यवाद। जय सहकारी, जय एनएमसी।
धन्यवाद कार्यालय प्रमुखज्यू। यस 14औं सेवा केन्द्रगत बैठकमा उपस्थित हुनुहुने यस उपगत समितिका सदस्य रत्नबहादुर बस्नेतजी, त्यसै गरी सीता राईज्यू र साथै हाम्रा आमन्त्रित सदस्य, क्षेत्रीय समन्वय उपसमिति सदस्य मनु गुरुआमा, आजको बैठक अलि फरक खालको र केही फलदायी भएको मैले अनुभव गरेको छु। यस्ता संस्थागत नीतिका कुराहरूले सञ्चालक समिति माथिल्लो निकायदेखि तल्लो निकायसम्म यस्ता नीतिहरू हेर्ने गरियो भने संस्था अझ बढी सुदृढ हुन्छ जस्तो मलाई लाग्छ। जहाँसम्म संस्थाले परिवर्तन गरेका पोलिसीहरू पनि नीतिहरूलाई पनि हामीले अध्ययन गर्ने मौका आजको बैठकमा पायौँ। साथै विभिन्न प्रस्तावहरूमाथि निर्णय गर्ने काम पनि आज भएको छ र हामी संस्थामा का गतिविधिहरूलाई यो आर्थिक वर्षमा अझै सबल रूपले अगाडि बढाउनुपर्छ, किनभने संस्थाले विभिन्न सुविधाका कुराहरू, सदस्यहरूलाई सुविधाका कुराहरू पनि ल्याएको पाइयो। संस्थागत गतिविधि बढाउनलाई अझै सहज भएको अनुभव मैले गरेको छु। संस्थाले अब हाम्रो कर्जाको अवस्था के छ तीहरू पनि हामीले हेर्नुपर्छ र आइएमएको अवस्था के छ त्यसलाई पनि अलिकति हामीले मिटिङमा, बैठकमा त्यो अलिकति हेर्ने गऱ्यो भने संस्था हामी उँभो गइरहेको छौँ कि कतातिर हामी जाँदैछौँ, क्षेत्रीय मिटिङहरूमा हाम्रा कुराहरू राख्नलाई ती गतिविधिहरू, आर्थिक गतिविधिहरू चाहिँ हामीले जानकारीमा पायो भने अलिक सहज पनि हुन्थ्यो भन्ने कुराहरू राख्दै आजको बैठकमा सहभागी जनाइदिनु भएकोमा सबै सदस्य तथा क्षेत्रीय समन्वय समिति सदस्य मणिगुरुआमालाई धन्यवाद दिँदै आजको बैठक यही समापन भएको घोषणा गर्दछु। जय सहकारी, जय एनएमसी। धन्यवाद।
त्यो अलि।